हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
येशूको जय होस्, हामी सबैको भलो होस्। अनि आज हामीसँग पास्टर साइमन हुनुहुन्छ अनि आज हामी उहाँको बारेमा जीवन गवाही सुन्नेछौँ। अनि उहाँले इम्प्याक्ट लाइफ उहाँको चर्च छ, उहाँले चाहिँ सेवकाई कैलाली धनगढीमा गर्नुहुन्छ। आज उहाँको जीवन गवाही हामी साँच्चै सुन्नेछौँ। साँच्चै उहाँले होइन प्रभुलाई कसरी चिन्नुभयो, प्रभुबाट कसरी उहाँ अहिले यस सेवकाई गर्दै हुनुहुन्छ, बल्ल 25 वर्षको उमेरमा होइन परमेश्वरबाट चाहिँ के के आशिषहरू उहाँले पाउनु भएको छ र जवानहरूलाई उहाँले कस्तो सल्लाह दिनुहुन्छ भन्ने कुराहरू हामी आजको यो भिडियोमा हेर्नेछौँ। अन्तिमसम्म हेरिदिनु होला है त। हुन्छ साइमनजी, हजुरलाई जय मसीह।
हुन्छ, जय मसीह। फेरि पनि सबैलाई जय मसीह।
हुन्छ, हजुरको छोटो परिचय दिनुहोस् न।
हुन्छ, मेरो नाम सिमन परियार हो। मेरो पुर्ख्यौली घर चाहिँ लमजुङ हो। अनि अहिले हालैमा चाहिँ सेवकाईको क्षेत्रमा चाहिँ म धनगढीमा बस्छु। कैलाली धनगढी चौरामा छ हाम्रो चर्च चाहिँ। हाम्रो चर्चको नाम चाहिँ इम्प्याक्ट लाइफ हो।
ए, हजुरले येशू नपाउँदाखेरि हजुरले कसरी सुसमाचार सुन्नुभयो र येशू नपाउँदाखेरि हजुरको जीवन कस्तो थियो त?
मेरो जीवन पहिला कस्तो थियो भन्दाखेरि मेरो दाईले चाहिँ येशूलाई विश्वास गरेको हुनुहुन्थ्यो।
हजुर।
अनि साथै आमाहरू पनि जस्ट एउटा धर्म मानेकोमा थियो। त्यही कारणले गर्दा म यति धेरै हेट गर्थेँ कि एउटा क्रिस्चियन धर्म भने यति साह्रो घृणा गर्थेँ। अनि बिस्तारै म मेरो विदेश जाने प्रोसेस चल्यो, मैले विदेश जानु पाएँ, कतार जानु पाएँ। अनि त्यही सन्दर्भमा अब विदेशमा भने यति छाडा हुन्छ कि झन् स्पेसल्ली केटै केटा हुने ठाउँमा, अनि कसैले कसैको अधीनतामा हुँदैन।
हो।
अनि त्यसपछि त्यस्तै हुने बेला चाहिँ म चाहिँ एउटा पोर्न एडिक्ट थिएँ।
ओ, पोर्नोग्राफीमा हजुर चाहिँ संलग्न हुनुहुन्थ्यो है?
अनि यस, एकदम एकदम यतिसम्म कि जो अब विदेशमा चाहिँ अब पुरा बुर्खा लगाएको आइमाईहरू हुन्छ, उनीहरूलाई देख्दै पनि यति नाङ्गो देख्थेँ क्या, यति साह्रो ग्रस्त भएको थिएँ। अनि पोर्नोग्राफी नहेरिकन, अब पोर्न कार्य नगरिकन म सुत्न नसक्ने यति साह्रो एडिक्ट भइसकेको थिएँ क्या।
अनि त्यसपछि हजुरले चाहिँ कसरी येशूलाई चिन्नुभयो त?
अनि एक समय मैले त्यही पोर्नोग्राफी त्यस्तै भिडियो खोज्दै गर्ने बेला अनि मैले चाहिँ एकजना मङ्गल भुजेल भन्नेको भिडियो पाएको थिएँ। अनि मैले उहाँको भिडियो पाउँदै भने सत्त स्लेब गरेर हेरेर राखेँ। अनि फेरि पनि त्यही भिडियो आयो। अनि त्यो भिडियोलाई मैले क्लिक गरेर हेर्ने बेला चाहिँ त्यो भिडियोमा एउटा दामी सन्देश थियो कि उहाँले पिँडालुको पातमा पानी हाल्नुभयो अनि देखाउनु भयो।
वाह।
अनि त्यसपछि त्यो पिँडालुको पातमा पानी दिएर यस्तो चम्काउनु भयो, हेर्नुहोस् त यो डायमन्ड जस्तै चम्केको छ भन्नुभयो। सेम पानी फेरि जमिनमा हाल्नुभयो र भन्नुभयो हेर्नुहोस् त यो पानी यहीँ हारेको छ। अनि उहाँले यसरी भन्नुभयो, यदि तपाईँको जीवन त्यही हो राई राम्रो या नराम्रो कस्तो सको जिउनुहुन्छ त्यही जीवन हो, येशूलाई दियो भने चाहिँ तपाईँको जीवन यो पिँडालुको पातमा चम्किएको यो पानी जस्तै चम्किन्छ।
वाह।
तर यदि तपाईँको त्यही जीवन हो संसारले दियो भने चाहिँ यो म जमिनमा परे पानी हराएको जस्तै तपाईँको भ्यालु चाहिँ हराउँछ, तपाईँ अस्तव्यस्त केही मतलब हुन्न भने। त्यो भिडियोले यति साह्रो उत्साह भयो के त के के छ भनेर मैले त्यो भिडियोलाई फलो गरेँ। अनि त्यहाँबाट मङ्गल दाईको थ्रोबाट त्यो भिडियोबाट मैले येशूलाई चिन्ने मौका पाएँ।
वाह। भिडियो हेर्ने क्रममा जुन चाहिँ पोर्नोग्राफीको उहाँले साइटहरू चाहिँ रिसर्च के अरे सर्च गर्ने क्रममा चाहिँ उहाँलाई भिडियो पाउनुभयो र साँच्चै नै परमेश्वर त्यो भिडियोद्वारा उहाँप्रति बोल्नुभयो र त्यसपछि के भयो?
अनि त्यसपछि मैले केही दिनपछि त्यहाँ फिलिपिनो साथीहरू पनि थिए, उनीहरू मार्फत मैले चर्च जाने मौका पाएँ।
वाह।
अनि चर्च गएँ र ब्याप्टिजम पनि गरेँ, ग्रहण गरेँ, ब्याप्टिजम भयो। त्यसपछि चाहिँ 8 महिना हुँदै गर्दा नि मेरो लाइफ चेन्जै भएन। फेरि सेम, म त स्पेसली त्यो बेला झन् चर्च चाहिँ अब विदेशमा केटीहरू हेर्न नपाउने, झन् चर्चमा केटी हेर्न पाउने, होइन म त झन् केटी हेर्न पाउने, केटी हेर्नको लागि जान्थेँ। अनि म त दिनदिनै झन् पापमा पापमा बढ्दै गएँ बढ्दै गएँ, यति साह्रो घिनलाग्दो पापमा बढेँ। त्यसपछि मैले सोचेँ एकचोटि, प्रभु सांसारिक जीवन पनि क्रिस्चियन जीवन पनि केही पनि भएन, उस्तै भयो, म त फर्किन्छु संसारतिर, अस्तव्यस्त हुन्छु भनेर मनमा त्यो डिसाइड मात्रै गर्थेँ।
ओहो।
प्रभुले एउटा आवाज दिनुभयो क्या, त्यो आवाजले यो कुरा भन्यो, साइमन फर्की, म तँलाई चाहिँ परिवर्तन गर्न सक्छु, म तँलाई चाहिँ चम्काउन सक्छु भन्नुभयो। अनि त्यही कुराले म यति साह्रो इन्सपायर भयो।
हो।
अनि त्यसपछि म रुन पुगेँ। त्यसपछि यति साह्रो रोछु कि रुमसम्म रोएको रोए रोएको रोए रोएको रोएँ। अनि रुममा गएँ, रुममा गएपछि साथीहरूले के भयो भन्छ, मैले केही पनि भन्दैन, जस्ट के छैन। उनीहरूले म सधैँ फोन हेर्ने, रुममा सबभन्दा ओभर हेर्ने ओभर गर्ने म थिएँ क्या। अनि त्यो साथीहरूले मलाई यति साह्रो डिस्टर्ब गर्थ्यो कि त्यसपछि त मलाई मनै मऱ्यो फोन हेर्नेदेखि।
ओ।
म छाडा बोल्ने पनि मेरो एभ्री सेन्टेन्समा छाडा ओडा आउँथ्यो क्या, यति साह्रो छाडा थियो।
ओ, हजुर।
अनि जसै मैले त्यो गर्दै गर्ने बेला साथीहरूले चाहिँ थाहा थिएन अगाडिको सङ्गतले। अनि त्यो दिन चाहिँ मलाई कति मन नपऱ्यो, घिन लाग्यो त्यो कुराहरू देखेर। अनि साथीहरूले मलाई यति साह्रो टेम्पटेसन गरे कि इभन बुफरमा छाडो भिडियोको साउन्ड ठुलो बनाएर लगाएर एडिटेड गरेर डिस्टर्ब गर्यो। अनि साथै उनीहरूले मेरो आँखा आँखामा लगाएर बहुत त्यस्तो बहुत परेसान गर्यो। महिना चल्दै गयो, मैले प्रभुलाई प्रार्थना गर्थेँ। 2 महिनापछि रुममा कोही पनि व्यक्तिले पोर्नोग्राफी नै हेरेन।
वाह, परमेश्वरलाई महिमा भएको होस्। र यसले के बुझाउँछ भन्दाखेरि सङ्गतले नै धेरै फरक पार्छ है। परमेश्वरको बारेमा त हामी सबैले सुन्छौँ, बुझ्छौँ है, तर पनि हाम्रो सङ्गत कोसँग छ, कोसँग हामी सङ्गत गर्दैछौँ, कस्तो इन्भाइरोमेन्टमा हामी बस्दैछौँ, त्यसले नै धेरै फरक पार्ने रहेछ। साँच्चै नै उहाँको बानी थियो पोर्नोग्राफी हेर्ने, तर पनि एउटा परमेश्वरको आवाजले चाहिँ उहाँको जीवन परिवर्तन भयो। त्यसपछि चाहिँ के भयो?
त्यसपछि चाहिँ म फिलिपिन चर्चको पास्टरलाई भने, पास्टर म नेपाली चर्चहरूमा गएर सुसमाचार सुनाउँछु भने। पास्टरले मलाई एलाउ गर्नुभयो नेपाली चर्च जाने मौका मेरो दोहा फेलोसिप। अनि त्यहाँ जाँदै गर्दा चाहिँ मैले सुसमाचार सुनाएँ, कतिले भने ए त हिजोको अन्डा आजको बच्चा हामीलाई के सिकेको छ, हामी 14-15 वर्ष भयो विश्वास गरेको भनेर कतिले धम्की दिए। धम्की दिनेलाई मैले जस्ट छोडिदिएँ। अनि अरू अरू व्यक्तिलाई सुनाउन खोजेँ, मैले छोडिनँ, सुनाएको सुनाइ गरेँ। त्यसपछि बिस्तारै 1-2 हुँदा थुप्रो भन्न थाल्यो। त्यसपछि चिन्ह चमत्कार यति साह्रो भयो क्या, असाधारण भयो क्या। जो पनि व्यक्ति प्रब्लम लिएर आउँछ, प्रार्थना गरेको प्रब्लम छ, कोही मेडिकल फेल भएको, कोही यति धेरै ऋणमा परेको व्यक्तिहरूमा पनि त्यस्तो साह्रो ठुलो मिराकल भएको, अनि कोही चाहिँ प्यारालाइसिस भएको पनि निको भयो कि त्यही चर्च।
वाउ।
जब प्यारालाइसिस निको भयो नि त्यहाँको पास्टरहरूले क्या, किनकि मान्छेहरू त मलाई भिडमा लाग्यो, किन हरेक व्यक्तिहरूले चाहिँ चिन्ह चमत्कार खोज्छ क्या, किन बाइबलले भन्छ नि त परमेश्वरको राज्य बोलीमा कुरामा होइन क्या, शक्तिमा हुन्छ। अनि मेरो जीवनबाट चाहिँ परमेश्वरले शक्तिमा त्यो काम गर्दै हुनुहुन्छ।
Yes, amen.
अनि पास्टरहरूले, त्यहाँको पास्टरहरूले मलाई यो कुरा भन्यो, तिमीहरू चाहिँ प्रार्थना गर्ने भए अगाडि गएर प्रार्थना गर, यसरी मान्छे भिड लाएर प्रार्थना नगर भन्छ। अनि पछि हामीले के भन्यो भन्दाखेरि मान्छे हामी यहीँ आउँछ त हामीलाई अगाडि गर्ने मौका प्रार्थनै मिल्दैन, कसरी गरौँ भन्ने। अनि त्यसो उनीहरूले हाम्रो झुन्ड अर्को गर्नु खोज्यो भन्दै अलग कुरा भन्दै हामीलाई बिस्तारै 3-4 चोटि मिटिङ बसेर हामीलाई बिस्तारै चर्चबाट निकालिदियो।
ओके, अब त्यसो भए हजुरले सुसमाचार चाहिँ मान्छेद्वारा पाउनु कि मिडियाबाट?
मैले सुसमाचार चाहिँ मिडियाबाट।
मिडियाबाटै पाउनुभयो। हामीले यति कुरा बुझौँ कि हामीलाई यदि परमेश्वरले चुन्नुभयो भने जस्तो तरिकाले नै चुन्नुहुन्छ कि मान्छे नै पठाउनु पर्दैन।
यस
हामी मिडिया थ्रुबाट नि परमेश्वरले चुन्न सक्नुहुन्छ, जे तरिकाले नै परमेश्वरले चुन्न सक्नुहुन्छ, तर टाइमिङ परमेश्वरले समयमा चुन्नुहुन्छ क्या।
यस या।
जसरी साइमन पास्टरवालाई चाहिँ परमेश्वरले टाइमिङमा चुन्नुभयो नि त, सही समय चुन्नुभयो। अहिले परमेश्वरको सेवकाई गर्दै हुनुहुन्छ अनि अहिले उहाँको आफ्नै चर्च छ धनगढीमा, कैलाली धनगढीमा। अनि उहाँले आफ्नै सेवकाई गर्दै हुनुहुन्छ आफ्नै वाइफसँग। अनि हजुरको पारिवारिक को विषयमा पनि यसो कुरा गर्नु न।
ए अनि म साथै त्यही कतारमा त्यसरी परमेश्वरले मेरो जीवन काम गर्दै गर्ने बेलामा म कति केटीहरू मसँग लभ पऱ्यो, उनीहरू धोका दिए, हृदय टुट्यो। मैले सोचेको थिएँ अब म लभ सबको चक्करमा पर्दिनँ भनेर, किनकि एकचोटि तर्सेपछि मान्छे भाग्दो रहेछ कि त्यो कुराबाट। अनि त्यसपछि मैले गर्दिनँ त अचानक एकजना सिस्टर आयो, अनि उसँग मैले लभ गर्दिनँ भने यस्तो दिदी भनेर बोलाउँथेँ। कति 2-3 महिनासम्म हामी यसरी बोल्यौँ। पछि मलाई पनि सेम सपना, उसलाई पनि सेम सपना देख्यो। अनि पछि हामी ए त प्रभु के चाहिँ छ कि भन्यो, प्रार्थना गरौँ भन्यो। अनि हामी दुईजनालाई अगुवाई भयो एकअर्कालाई प्रेममा बाँध्ने भने। त्यहाँदेखि अब पास्टरहरूलाई सेयर गर्ने यो कुरा, अनि पास्टरहरूको सहमति अनुसार चाहिँ हामीले यो कुरालाई अगाडि बढायो, हामी प्रेमसँग लभ पऱ्यो। बिस्तारै त्यहाँबाट कतारबाट घर आएँ। त्यसपछि 2 वर्षपछि विवाह भयो।
वाह, भनेपछि पहिला सिस्टर भन्दै बोल्नु भएपछि पछि वाइफ हुनुभयो होइन त?
हजुर हजुर
हो है। अहिले आफ्नै वाइफसँग हजुर चाहिँ सेवकाई गर्दै हुनुहुन्छ धनगढीमा।
हजुर।
तपाईँको फ्यामिली गाउँको घर चाहिँ कता?
मेरो फ्यामिली चाहिँ यता लमजुङ हुनुहुन्छ।
ए अँ।
अनि अब मैले धनगढी जानु पनि विशेष उद्देश्य छ, परमेश्वरले मलाई बोलाउँछ। पहिला मैले बुढी ल्याएँ यहीँ पोखरामा सेवा गरेँ 2-3वटा चर्चहरूमा। अनि त्यो गर्दै गर्दा अनि बुढीमा खालि धनगढी जाउँ धनगढी, किन उसको माइत धनगढी थियो नि त। अनि उसको मेरो धनगढी भन्ने बित्तिकै नाम सुन्दा एडिक्टेड लफडा हुने कामै त्यही थियो उसको।
ए।
अनि त्यो भएपछि हामीले बहुत त्यो विषयमा लडेपछि बुढीले मलाई भन्नै छोडिदियो, धनगढीको नाम लिनु, तर अचानक प्रभुले दर्शन दिनुभयो। अनि त्यसपछि त्यो धनगढीमा यति साह्रो ठुल्ठुलो काम भयो कि फोनबाट।
वाउ।
थाहा छ कस्तो काम? फोनबाटै त मान्छे अब मर्छ भनेर हस्पिटलमा 3-4 लाख खर्च गर्दै नभएको, अब हुँदैन भनेको बच्चा चाहिँ प्रार्थना गर्दा चाहिँ निको भयो, उठ्यो, खडा भयो। अनि फेरि अर्को घटना पनि, जब म फेरि त्यसपछि धनगढी गएँ एकचोटि, ससुराल गयो भनौँ। त्यसपछि ससुराल जाने बेला चाहिँ हाम्रो त्यो चिन्ह चमत्कार भएको कुरो सुनेर एउटा हस्पिटलबाट फर्काइदिएको व्यक्ति कहाँ लगेपछि हामी त्यहाँ गयौँ, प्रार्थना गर्न। हस्पिटलको रिपोर्ट के छ तपाईँको, दिनुहोस् मलाई भन्यो। र हस्पिटलको रिपोर्टमा चाहिँ यो मान्छेले एक हप्ताभित्र, यो मान्छेको एक हप्ताभित्र चाहिँ मृत्यु हुन्छ भनेर हस्पिटल रिटर्न लेखेर लेटर लेखेर पठाइदिएको रहेछ, हस्पिटल पठाइदिएको रहेछ। मैले भने उसको लेटरले एक हातमा ले अनि मेरो बाइबललाई यसो उठायो भने हस्पिटलको डक्टरको रिपोर्टले चाहिँ तपाईँ मर्छ भन्छ, तर मेरो परमेश्वरको रिपोर्टले चाहिँ बाँच्छ र जिउँछ भने। अनि यो कुरो भन्दै गर्दा उनीहरूभित्र केही न केही विश्वास त उत्पन्न भयो होला सायद, ताकि उनीहरूले प्रार्थना गर्दै भने।
Wow.
अनि हामीले प्रार्थना गऱ्यौँ त्यही समयमा। इभन मलाई कति मेरो ससुरालीहरूले चाहिँ त्यहाँ नजा, नछो, रोग सर्छ विभिन्न कुरा भन्थ्यो। मैले भने है रोग मलाई सर्दैन र म गएर रोग मार्छु भने, किनकि येशूको रगतले धोएको मान्छे, येशूको रगत कुट्दैछ, येशूको रगत छ शरीरमा।
Wow. Amen. Amen.
आमेन।
Amen.
अनि गएर प्रार्थना गरेँ। त्यसपछि एक हप्तापछि मर्छ भनेको मान्छे पछि 6 महिनासम्म बाँच्यो क्या। तर दुःखको कुरा त्यो मान्छेले बाँचेपछि चाहिँ केयरलेस गरेर फेरि धम्की जस्तो दारू नै दोहोरो दिन थालेछ, फेरि खाएर कलेजो सकेर मरेछ।
Hallelujah. ओ हो साथीहरू सुन्नुहोस् है, परमेश्वरले असम्भव कुरालाई सम्भव गर्ने परमेश्वर हुनुहुन्छ है।
दुःख लाग्दो रहेछ अब।
अनि परमेश्वरले हरेक कुराहरू चाहिँ सबैलाई निको पार्ने परमेश्वर नै हुनुहुन्छ, तर हामी आफ्नै कारणले नै हामी आफै पतन हुन्छ क्या। त्यही भएर परमेश्वरले हजुरको जीवनमा चाहिँ खतरा काम गर्नुभएको रहेछ क्या।
एकदम एकदम।
जीवन गवाही चाहिँ खत्रै लाग्यो मलाई है।
हजुर, परमेश्वरलाई महिमा।
तर गवाही चाहिँ परमेश्वरले यति बनाउनु भएछ सबै भनेर हामी साध्य पनि लाग्दैन है।
हजुर
तर परमेश्वरले हजुरको जीवनमा धेरै कामहरू गर्नुभएछ। अब हजुर अहिले चाहिँ पास्टर हुनुहुन्छ, पास्टरीय सेवाकाई गर्दै हुनुहुन्छ है।
हजुर हजुर
अब पास्टरीय सेवाकाईमा चाहिँ अब बल्ल हजुर 25 वर्षको हुनुभयो।
हजुर।
हजुरले अहिलेको जवानहरूलाई चाहिँ, युथहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ त नि?
तपाईँले एकदम दामी कुरो गर्नुभयो। स्पेसली अहिले जति पनि युथहरूले मलाई हेर्दै हुनुहुन्छ, तपाईँको लागि चाहिँ यो म्यासेज छ कि म भन्छु कि परमेश्वरले आफ्नो बेस्ट कुरा आफ्नो प्रिय पुत्रलाई हामीलाई दिनुभयो है।
Amen. Yes.
अनि त्यस्तै गरेर हामी पनि परमेश्वरलाई आफ्नो बेस्ट कुरा दियौँ क्या। तपाईँको उत्तम कुरा दिनुहोस्। अनि हामीले चाहिँ एउटै कुरा गरौँ, म मेरो कुरा भन्छु, मेरो वाइफ र म एकदम यङ लाइफ छ। अनि यो चाहिँ सेवकाई थाल्दै गर्दा धेरैले भने मूर्ख पग्ला के गरेको तैँले यस्तो कमाउने बेलामा जमाउने बेलामा, अहिले तिमीहरूको बच्चा छैन, पछि बच्चा हुन्छ, पछि गाह्रो हुन्छ, विभिन्न कुरा भनेर पागल के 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 भन्यो। हामी तिनीहरूलाई केही भनेन। अनि हामीले एउटै कुरा भने, परमेश्वरले चाहिँ हाम्रो जवानी युनिक, हाम्रो बेस्ट टाइम, हाम्रो चाहिँ बेस्ट भनेको चाहिँ यङ लाइफ हो नि त।
हो।
हाम्रो बेस्ट चाहिँ हामी प्रभुलाई दिन्छौँ होइन, हाम्रो जवानी पुरै प्रभुलाई सुम्पेको छौँ क्या। अनि त्यही कारणले गर्दा जति मलाई हेर्दै हुनुहुन्छ, म भन्छु give your best to Lord.
Yes.
परमेश्वर तपाईँको बेस्ट उत्तम कुरो दिनुहोस्, किनभने तपाईँको लागि परमेश्वरले एभ्री कुरो गरिसक्नु भएको छ क्या, तपाईँको बेस्ट पनि कम पर्छ क्या।
Yes. Yes, yes.
त्यही कारणले गर्दा जवानहरू म भन्छु तपाईँसँग भएको बेस्ट कुरा भनेको चाहिँ तपाईँको जवानी हो। त्यही कारणले गर्दा समय छँदामै, बल शक्ति सामर्थ्य हुँदामै, तपाईँमा सबै कुरा योग्यता हुँदामै त्यही कुरा परमेश्वरले दिनुभएको त्यो चाहिँ बेस्ट टाइम र बेस्ट कुरा हो तपाईँमा भएको।
Amen.
त्यही कारण पछि बुढो भएपछि म सेवा गर्छु या पछि मसँग धेरै धन सम्पत्ति सेवा गर्छु भन्ने कुरो भोलि भन्ने कुरा होइन। म भन्छु कि विश्वासमा जिउनु। बाइबलले भन्छ विश्वास चाहिँ अहिले हो क्या।
Yes, yes, yes.
जो पनि विश्वासमा जिउँछन् त्यसले चाहिँ वर्तमान अवस्थामा जिउँछन्, वर्तमान अवस्थामा परमेश्वरलाई खुसी बनाउँछ।
Wow. Glory to God.
आमेन।
Amen, amen. अनि अहिले अब विशेष गरी धेरै जवानहरू चाहिँ फस्ने कारण मलाई के लाग्छ भन्दाखेरि बाइबलले नि भन्छ जवानहरू चाहिँ होइन लागु पदार्थमा फसिरहेका हुन्छन्, व्यभिचारमा फसिरहेका हुन्छन्, हरेक कुरामा फसिरहेका हुन्छन्, दुर्व्यसनमा फसिरहेका हुन्छन्।
त्यसलाई अब तपाईँसँग नै रिलेट गर्दाखेरि चाहिँ उहाँको गवाही पनि होइन, हजुर पनि अब पोर्नोग्राफीमा त्यस्तो भएपछि अहिले होइन एज अ पास्टर सेवाकाई गर्दै हुनुहुन्छ, परमेश्वरले चुन्नु भएको छ होइन। तर धेरै जवानहरूले चाहिँ त्यही चाहन्छन्, त्यो व्यभिचारबाट छुटकारा पाउन चाहन्छन्, दुर्व्यसनबाट छुटकारा पाउन चाहन्छन्, लागु पदार्थबाट छुटकारा पाउन चाहन्छन्।
यस,
त्यसको चाहिँ हामी कसरी छुटकारा पाइन सकिन्छ? जवानहरूले चाहिँ कसरी छुटकारा पाउँछन् त नि?
ओके, तपाईँले दामी क्वेसन गर्नुभयो। साँच्चै नै धेरै मान्छेहरू चाहिँ विभिन्न किसिमको प्रब्लममा फसिरहेको छन्। इभन क्रिस्चियन भएर, म स्पेसल्ली क्रिस्चियन व्यक्तिहरूलाई भन्छु ल, जो चाहिँ नयाँ गरी जन्मेको व्यक्तिहरू स्टिल विभिन्न किसिमको नराम्रो आदतमा भइरहनु भएको छ, नराम्रो किसिमको त्यो बन्धनमा रहिरहनु भएको छ, तपाईँको लागि म भन्छु, म तपाईँले स्पेसली के भन्छु भन्दाखेरि धेरै व्यक्तिले पाप किन गर्छ भन्दाखेरि नयाँ गरी जन्मेको व्यक्तिलाई they forget them, उनीहरूले चाहिँ आफ्नो परिचयले बिर्सिएको छ क्या।
हो।
हामीले आफ्नो परिचयले सम्झिनुपर्छ कि हामी को हो येशूमा। जब हामीले आफ्नो परिचयले सम्झिन्छौँ नि, थाहा हुन्छ नि हामी त्यो पाप गरिरहँदैनौँ क्या। What we should do, हामी के गर्नुपर्छ भन्ने कुरो नि हामीलाई परिचयले दिन्छ क्या। म तपाईँलाई एउटा कुरो भन्छु क्या, आज धेरै यङहरूले चाहिँ आफ्नो परिचय कहाँ खोज्छ थाहा छ? आफ्नो नाम दाम, आफ्नो इज्जतहरू सबै कहाँ खोज्छ नि, आफ्नो सुन्दरता कहाँ खोज्छ? उनीहरूले आफ्नो परिचय चाहिँ आफ्नो सुन्दरतामा खोज्छ। उनीहरू चाहिँ आफ्नो आइडेन्टिटी चाहिँ उनीहरूको धन सम्पत्ति, मान सम्मान, इज्जतमा खोज्छ। तर म भन्छु तपाईँलाई, तपाईँले यदि आफ्नो शरीरमा आफ्नो आइडेन्टिटी खोज्नु भयो भने तपाईँले डट्टी पाउनुहुन्छ, किनभने तपाईँ डस्टबाट बनिएको, मतलब तपाईँ चाहिँ धुलोबाट बनिएको, त्यही कारण तपाईँले डट्टी पाउनुहुन्छ।
हो।
तर तपाईँको शरीर चाहिँ धुलोबाट बनिएको, तर तपाईँ रियल चाहिँ आत्मा परमेश्वरबाट बनिएको। त्यही कारणले गर्दा तपाईँको आइडेन्टिटी परमेश्वरबाट आउँछ।
यस। यस।
त्यही कारणले गर्दा कहिले पनि त यदि तपाईँले आफ्नो आइडेन्टिटी आफ्नो शरीरमा खोज्नु भने तपाईँले डट्टी पाउनुहुन्छ, तर यदि तपाईँले आफ्नो आइडेन्टिटी परमेश्वरमा खोज्नु पाउनु तपाईँले युनिक र बेस्ट पाउनुहुन्छ।
वा, परमेश्वरलाई महिमा भएको होस्। साँच्चै नै परमेश्वरलाई खोज्ने व्यक्तिले नै कहिले पनि निराशा हुनु पर्दैन होइन।
Amen. Yeah.
जसरी उहाँले खोज्नुभयो परमेश्वरलाई, अनि आज उहाँ सेवकाई गर्दै हुनुहुन्छ। अनि मैले उहाँको कुराहरू सुनिरहेको थिएँ, हाम्रो कुराहरूमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो धनगढीको सेन्टरमा चाहिँ हाम्रो मेगा चर्च हुन्छ भनेर।
Amen.
त्यो भिजनलाई चाहिँ कायम राखिराख्नु होला, प्रार्थना गरिराख्नु होला, हाम्रो पनि प्रार्थना रहनेछ।
Amen. Yes, धन्यवाद। Thank you.
अनि धेरै धन्यवाद, तपाईँको अमूल्य समय चाहिँ हामीलाई दिनुभयो। अनि तपाईँलाई धेरै धन्यवाद। तपाईँको गवाहीले चाहिँ धेरै मान्छेहरूले चाहिँ दबाई हुनेछ भनिन्छ नि, गवाही नै दबाई हो भनेर।
Amen. Yeah.
धेरै धन्यवाद हजुरलाई चाहिँ, धेरै धन्यवाद। अनि परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस् र उहाँको सेवाकाई चाहिँ यति माथि गएको होस् कि Dhangadhi Kailali उहाँले हल्लाउनु भएको होस्।
Amen. Amen. Yes.
हुन्छ, परमेश्वर धन्यवाद भएको होस्। जय मसीह।
जय मसीह।